तपाईको सारा समझले, तपाईको सारा शक्तिले परमेश्वरलाई प्रेम गरेको, परमेश्वरलाई पुजेको, परमेश्वरलाई आराधना गरेको परमेश्वर चाहनुहुन्छ। अनि आजको दिनमा तपाईलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जसरी विधवाले आफ्नो अभावबाट, आफ्नो दरिद्रताबाट परमेश्वरमा अर्पण गरी तपाईले पनि आफ्नो जीवन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी जीवित परमेश्वरलाई धन्यवाद दिँदै उहाँको आराधना, उहाँको महिमा अनि उहाँको प्रशंसा गर्नेछौँ। मेरो प्रिय मित्रहरू, आजको दिनमा हामी विधवाको भेटी नामक वचनद्वारा परमेश्वरको वचनलाई हेर्नेछौँ र वास्तवमा परमेश्वरले विधवाको भेटीद्वारा के कुरालाई तपाईँ र मेरो जीवनमा दर्शाउँदै हुनुहुन्छ, कुन आज्ञा र कुन अनुमति परमेश्वर हामीलाई दिँदै हुनुहुन्छ, परमेश्वरको योजना के हो यस वचनद्वारा, सो कुरालाई आज हामी थोरै गरिकन सिक्नेछौँ। मेरो प्रिय मित्र, हामी जब विधवाको भेटी भन्ने एउटा यो खण्डलाई हामी पाठ गर्छौँ, यसले तपाईँ र मेरो जीवनमा धेरै एउटा ढोकाहरूलाई खोल्दछ भनिकन म विश्वास गर्दछु। बाइबल धर्मशास्त्रमा लुका 21 अध्याय जब तपाईँले 1 देखि 4 सम्म पढ्नुहुन्छ भने त्यहाँनिर एउटा विधवा स्त्रीले आफ्नो एउटा भेटी परमेश्वरको वेदीमा अर्पण गर्दै गरेको, भेटीदानमा अर्पण गर्दै गरेको हामी त्यहाँनिर देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, भेटीले जीवनलाई देखाउँदछ, भेटीले परिस्थितिहरूलाई देखाउँदछ, भेटीले चाहिँ दिने कुराहरूलाई देखाउँदै गरेको छ। अनि एउटा विधवा जसको जीवनको हर एक परिस्थितिहरूलाई तपाईँ र मैले दाँजेर हेर्ने हो भनेदेखि यहाँनिर एकदमै फरक भएको पाटो हामी पाउँदछौँ, जसलाई येशू ख्रीष्ट स्वयंले पनि त्यो विधवाको भेटीलाई देख्दै गरेको, विधवाको भेटीलाई हेर्दै गरेको कुराहरू हामी त्यहाँनिर देख्न पाउँदछौँ। अनि यो ठाउँ चाहिँ परमेश्वरले वास्तवमा मण्डली चाहिँ विधवाको भेटी जस्तै हुनुपर्छ। मण्डलीमा चाहिँ यदि हामी आफूलाई देखाउन आउँछौँ, म के दिन्छु भन्ने कुरामा आउँछौँ भनेदेखि त्यसले मण्डलीमा केही फरक पार्दैन। तर जब विधवाको भेटी जस्तै गरी आफ्नो हृदयलाई समर्पणता गरेर भोलिको चिन्ता अनि फिक्रीहरू नगरिकन आफूलाई पूर्ण रूपमा अर्पण गर्ने मानिसहरू जब मण्डलीमा हुन्छन् अनि मण्डली आशित हुन्छ, मण्डली वृद्धि हुन्छ र मण्डलीमा परमेश्वरको सामर्थ्य ओर्ली आउँछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आज विधवाको भेटीद्वारा तपाईँको जीवनमा नयाँ आशिष आउनेछ। विधवाको भेटीद्वारा तपाईँले परमेश्वरद्वारा महिमालाई ग्रहण गर्न सक्नुहुनेछ। यहाँ यसरी सुरु गर्नुहुन्छ लुका 21 को 1 देखि 4, उहाँले हेर्नुहुँदा धनीहरूलाई आफआफ्नो भेटी मन्दिरको दानपात्रमा राखेका देख्नुभयो। उहाँले एउटा गरिब विधवालाई त्यसले त्यहाँ 2 पैसा चढाएको पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छ, किनकि तिनीहरू सबैले आफ्ना प्रशस्तबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिई भनिकन लेखेको छ। अनि वास्तवमा परमेश्वरले चाहनु भएको कुरा चाहिँ सम्पूर्णता हो भनेर परमप्रभु बोल्नुहुन्छ। परमेश्वरले तपाईँ र मबाट चाहने कुरा चाहिँ हामी कति चढाउँछौँ, हामी परमेश्वरलाई कति दान दिन सक्छौँ, हामी कति गर्न सक्छौँ भन्ने कुरा होइन रहेछ। तर परमेश्वरले चाहनु भएको चाहिँ आफ्नो दरिद्रताबाट सारा जीविका परमप्रभुले चाहनु भएको रहेछ। आफ्नो दुर्बलताबाट तपाईँको सम्पूर्ण कुरा परमेश्वरले चाहनु भएको रहेछ। यसलाई हामी धेरैपल्ट रुपियाँ पैसासँग हामी जोड्छौँ, तर यो मात्र होइन मेरो प्रिय मित्र, यो त विश्वासको कुरा हो। तपाईँले आफ्नो परमेश्वरमाथि सारा जीवनले, सारा शक्तिले, सारा बलले विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँको प्रेमद्वारा तपाईँले सम्पूर्ण हृदयले, सम्पूर्ण शरीरले, सम्पूर्ण प्राणले परमेश्वरलाई प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, जसरी परमेश्वरले त्यो विधवाको भेटीलाई हेर्नुभयो, तपाईँको जीवनलाई पनि उहाँले हेर्दै हुनुहुन्छ, मेरो जीवनलाई पनि उहाँले हेर्दै हुनुहुन्छ। अनि हामी के दिँदैछौँ, यहाँनिर तपाईँले याद गर्नुपर्ने कुरा, त्यहाँनिर फरिसी र शास्त्रीहरूले दानपत्रमा धेरै रुपियाँ पैसाहरू चढाएको कुरा हामी देख्न पाउँदछौँ। उनीहरूले प्रशस्तताबाट धेरै कुरा दिएको हामी देख्न पाउँदछौँ, तर त्यो कुराको बखान परमप्रभुले गर्नु भएन। तर एउटा विधवा स्त्रीले आफ्नो जीवनको सम्पूर्ण कुराहरूबाट, आफ्नो जीवनमा भएभरको सबै कुरा जब परमेश्वरमा अर्पण गरे, त्यो चाहिँ परमप्रभुले देख्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी प्रशस्ततामा के दिन्छौँ भन्ने कुराले माइना नराख्दो रहेछ, तर हाम्रो अभावमा, हाम्रो दुर्बलतामा, हाम्रो समस्यामा हामी हाम्रो परमेश्वरको नजिक के लाँदो रहेछौँ भन्ने कुराले तपाईँ मेरो जीवनमा फरक पार्ने रहेछ। अनि आजको दिन 4 भन्छ, किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तताबाट भेडी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए। आज तपाईँलाई लाग्छ म दुर्बल छु, म असक्षम छु, म कमजोर छु, म गाह्रो परिस्थितिमा छु, म कसरी गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ होला। तर मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ परमप्रभुले नि दरिद्रतामा चढाउँदै गरेको, तपाईँको दुर्बलतामा चढाउँदै गरेको, तपाईँको समस्यामा, आपद विपदमा, जोखिममा, गाह्रो अप्ठ्यारो परिस्थितिमा जब तपाईँ परमेश्वरलाई चढाउँदै गर्नुभएको हुन्छ, त्यो कुरा परमेश्वरलाई ग्रहणयोग्य हुन्छ, त्यो कुरा परमेश्वरलाई मनपर्ने रहेछ, त्यही कुरा परमेश्वरले चाहनुहुँदो रहेछ। आजको दिन परमेश्वरको वचनबाट हामी यो कुरालाई सिक्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा हामी हाम्रो परमेश्वरको नजिक कसरी जान्छौँ भन्ने कुराले फरक पार्दो रहेछ। हामी हाम्रो परमेश्वरलाई के दिन्छौँ भन्दा पनि हामी कसरी उहाँको उपस्थितिमा जान्छौँ भन्ने कुराले जीवनमा फरक पार्दो रहेछ। आज धेरैजना मानिसहरूको हृदयमा लाग्दै गरेको कुरा, मैले मेरो परमेश्वरलाई दिन सकिनँ, मैले मेरो परमेश्वरलाई प्रशस्त दिन सकिनँ। मेरो प्रिय मित्र, के परमेश्वरले यहाँ प्रशस्त माग्नु भएर? तर परमेश्वरले यहाँनिर सारा माग्नुभयो। तपाईँको सारा हृदयले, तपाईँको सारा समझले, तपाईँको सारा शक्तिले परमेश्वरलाई प्रेम गरेको, परमेश्वरलाई पुजेको, परमेश्वरलाई आराधना गरेको परमेश्वर चाहनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जसरी विधवाले आफ्नो अभावबाट, आफ्नो दरिद्रताबाट परमेश्वरमा अर्पण गरी, तपाईँले पनि आफ्नो जीवनको दुर्बल हिस्साबाट, तपाईँको कमजोरीबाट परमेश्वरको महिमा गर्नुहोस्, किनभने यो परमप्रभुको नजरमा पर्छ। दोस्रो कुरा हामीले थाहा पाउनु पर्ने कुरा, परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। जब तपाईँको दुर्बलतामा, जब तपाईँको दरिद्रतामा तपाईँ आफ्नो परमेश्वरलाई दिँदै गरेको उहाँले देख्नुहुन्छ कि तपाईँलाई उहाँले भोकै राख्नुहुन्छ? किनभने यो विधवा स्त्रीले त आफ्नो खाना, आफ्नो छाक, आफ्नो भविष्य, आफ्नो योजना सबै परमेश्वरको हातमा अर्पण गरेको छ। के अब त्यो विधवा भोकै मर्छिन् त? मर्दिनन्, किनभने उसलाई परमेश्वरले देख्नुभएको छ, उहाँको भेटीलाई परमेश्वरले देख्नुभएको छ र ग्रहण गर्नुभएको छ। अनि बाइबल धर्मशास्त्रले भन्छ, तिमीले दुई दियौ भने नि त्यसको 200 सयौँ गुणा बढी गरिकन परमप्रभु दिन्छु भनिकन परमेश्वरको वचनले लेखेको छ। तिमीले 10 पाइला चाल्यौ भने परमेश्वरले तिम्रो निम्ति सयौँ पाइला चाल्नुहुन्छ, परमेश्वरको वचनले लेखेको छ। आज तपाईँ र मैले उहाँलाई दिएको, जब हाम्रो दरिद्रतामा, हाम्रो दुर्बलतामा, हाम्रो बिमारीमा, हाम्रो समस्यामा, हाम्रो गाह्रो परिस्थितिमा जब हामी हाम्रो परमेश्वरलाई दिन्छौँ नि, परमेश्वरले त्यसको हजारौँ गुणा गरिकन परमप्रभु हामीलाई फर्काउनुहुन्छ, किनभने उहाँ दिने परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई यसरी भन्छ, हे मेरा मानिसहरू, मलाई चाखेर त हेर, मलाई दिएर त हेर, अट्टाइ नअटाइ हुने गरिकन स्वर्गको ढोका खोलिकन म तिमीहरूको जीवनमा आशिषलाई ल्याउँछु। मेरो प्रिय मित्र, यो परमेश्वरको प्रतिज्ञा हो, यो परमेश्वरको वचन हो। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु कि तपाईँले आफ्नो जीवनबाट परमेश्वरलाई कसरी आराधना गर्दै हुनुहुन्छ। हामीलाई भन्छौँ मसँग समय छैन, हामी भन्छौँ मसँग फुर्सद छैन, हामी भन्छौँ मलाई आउँदैन, हामी भन्छौँ मसँग भएका कुराहरूद्वारा मैले गरि नै रहेको छु। मेरो प्रिय मित्र, एकचोटि परमेश्वरलाई गरेर त हेर्नुहोस्। तपाईँको समय, तपाईँको बच्चेको एकदमै टाइट समयबाट थोरै समय परमेश्वरलाई दिएर हेर्नुहोस्। तपाईँको दुर्बलताबाट थोरै कुरा परमेश्वरलाई दिएर हेर्नुहोस्। तपाईँको दरिद्रताबाट थोरै कुरा परमेश्वरलाई दिएर हेर्नुहोस्। परमेश्वरले तपाईँलाई जीवित तुल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा आशीर्वाद गर्नुहुनेछ र तपाईँलाई यति बिघ्न शक्तिशाली र अनुग्रह तुल्याउनुहुनेछ। यो परमेश्वरको सामर्थ्यमा मात्रै सम्भव छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, जीवित परमेश्वर हामीसँग हुनुहुन्छ, जीवन दिने परमेश्वर हामीसँग हुनुहुन्छ, दुर्बलतामा विजय दिने परमेश्वर हामीसँग हुनुहुन्छ, अभावबाट छुटकारा दिनु परमेश्वर हामीसँग हुनुहुन्छ। हामी डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन, किनभने हाम्रो परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, हाम्रो परमेश्वरले हाम्रा सबै बन्धनहरूलाई तोडिकन हामीलाई आशिष गर्नुहुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई यो कुरा सिकाउँछ। त्यसकारण आजको दिन हजुरहरूको बीचमा तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा, तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो कि हामी जब परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा महिमित अनि शक्तिशाली काम गर्नुहुन्छ। जब हामी उहाँको चरणमा जान्छौँ, उहाँले तपाईँ र मेरो जीवनमा सामर्थ्यको कुरा, वैभवका कुरा, शक्तिका कुरा अनि आनन्दका कुरालाई उहाँले ल्याउनुहुन्छ भनिकन परमप्रभुको वचनले बोल्नुहुन्छ। बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 34 अध्यायमा दाउदले परमेश्वरसँग गर्दै गरेको भजन यसरी लेखिएको छ। 1, 2 र 3 लाई म तपाईहरुको बीचमा पढ्छु। हर समयमा परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गरौँ र हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरले म तपाईँलाई बोलेको, मलाई बोलेको, आउँ हामी सँगसँगै बसौँ र परमेश्वरको नाउँलाई महिमा गरौँ, परमेश्वरको उच्च नाउँको प्रशंसा गरौँ, उहाँको देहको नाउँको प्रशंसा गरौँ, किनभने उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको छ, उहाँले तपाईँ र मेरो परिस्थितिलाई बदल्नु भएको छ। यो समय दाउदले जब यो भजन गाउँदै गरेका छन् कि उनी प्रबलतामा छन्, उनी सक्षम अवस्थामा छन् र होइन, किनभने यहाँनिर भन्नुहुन्छ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। उहाँ पनि त कष्टमा हुनुहुन्छ, उहाँ पनि त दुःखमा हुनुहुन्छ, उहाँ पनि त गाह्रो परिस्थितिमा हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, आऊ अब हामी सँगसँगै परमप्रभुको महिमा गरौँ, हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। मेरो प्रिय मित्र, तपाईँको दरिद्रताले, तपाईँको दुर्बलताले, तपाईँको बिमारीले, तपाईँको कमजोर अवस्थाले फरक नपार्ने रहेछ। आउनु सँगसँगै परमप्रभुको महिमा गरौँ, आउनु सँगसँगै परमप्रभुको प्रशंसा गरौँ, हर समय परमप्रभुको प्रशंसा गरौँ अनि उहाँको प्रशंसा निरन्तर तपाईँको मुखमा, मेरो मुखमा भइरहोस्। जब यो हुन्छ नि, यसले मेरो प्रिय मित्र जीवनलाई परिवर्तन गर्छ, परिस्थितिलाई परिवर्तन गर्छ र आशिषलाई ल्याउँछ। अनि आजको दिन विधवाको भेटीबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा यही हो। हामीसँग कति छले फरक पार्दैन, तर हाम्रो हृदय कस्तो छले फरक पार्छ। तपाईँ के दिन सक्नुहुन्छले फरक पार्दैन, तर तपाईँ कसरी दिँदै हुनुहुन्छ त्यसले फरक पार्छ। अनि आजको दिन तपाईँलाई यही उत्साह दिन चाहेँ कि तपाईँको जीवनमा परमेश्वरले दिनुभएको अनुग्रह, परमेश्वरले ल्याउनु भएको आशिषबाट परमप्रभुको ठुलो महिमा नै आदर अनि प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई परमेश्वरले धेरै आशिष गर्नुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समय हामी प्रभुको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरी, हाम्रो समस्या, हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा येशू तपाईँ नै हाम्रो बीचमा खडा भइदिनुहोस् र हामीलाई आशिष गर्नुहोस्। हामी जहाँनिर चुकेका र हामी लडेका छौँ त्यो परिस्थितिमा तपाईँ येशूको रगत हाम्रो साथमा भई हामीलाई शान्ति, आनन्द, भरिपूरी चङ्गाई र भलोपनमा हामीलाई डोर्याउनुहोस्। र साँच्चै नै प्रभु विधवाले जसरी आफ्नो दरिद्रताबाट दिन सिके त्यसरी नै हामीलाई पनि विश्वासयोग्य हुन सिकाउनुहोस्। र यी सबैद्वारा तपाईँकै आदर, तपाईँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामीलाई कुनै डर, चिन्ता, फिक्री, हामीलाई समस्या छैन, किनभने हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जसरी विधवा स्त्रीले परमेश्वरमा भरोसा गरे, आज म तपाईँलाई पनि त्यही भरोसा परमेश्वरमाथि गर्नलाई अनुरोध गर्छु। उहाँले तपाईँको जीवन आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। तपाईँलाई यो वचन कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, ताकि यसले तपाईँलाई जसरी आशिष दियो अरू मानिसहरूलाई पनि आशिष तुल्याउनेछ। एक लाइक र एक कमेन्ट गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र साथसाथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन प्रभुको अनुग्रह र कृपाले तपाईँलाई आशिष तुल्याइकन तपाईँको जीवनबाट प्रभुको आदर अनि प्रभुको महिमा सम्पूर्ण रूपमा बढिगएको होस्।